नमस्कार, मनका कुराको अर्को एपिसोडमा यहाँलाई फेरि स्वागत छ। योभन्दा अगाडिको एपिसोडमा हामीले एसईमा फेल हुने, पास हुने, पास हुनेहरूको कति सामाजिक सञ्जालमा खुसियाली बाँडेको चाहिँ हामीले पायौँ भन्ने कुरा चाहिँ हामीले गरेका थियौँ भने एक तिहाई जति फेल हुँदाखेरि उनीहरू फेल हुनेहरूको पीडा, फेल हुने परिवारहरू, छरछिमेकमा भएका पीडाका बारेमा पनि कुरा गरेका थियौँ। त्योभन्दा फरक कुरा जुन मैले अहिले फेरि कन्टिन्यू गर्छु भन्दै थिएँ, एसईसम्म पनि दिन नसकिने बच्चाका अभिभावकहरू पनि हुनुहुन्छ, उहाँहरूको झन् छुट्टै खालको पीडा छ। त्यही बारेमा कुरा गर्छु भनेको थिएँ र त्यही बारेमा म अब एक तिहाई फेल भए, त्यो फेल हुनेको पीडा त छँदैछ, फेल हुनेहरूको परिवार, समाज, विद्यार्थीको पीडा त छँदैछ, एसईसम्म पनि दिन नसकिने बच्चाका अभिभावकहरू पनि हुनुहुन्छ। एसईसम्म पनि दिन नसक्ने त्यो झन् छुट्टै अर्को समस्या छ। त्यो समस्याको बारेमा पनि कुरा गर्छु भनेको थिएँ। आजको एपिसोडमा त्यही कुरा गर्नेछु। त्यस्ता बच्चा कस्तो हुँदो रहेछ भने मानसिक समस्या भएको, मानसिक रोग त होइन, मानसिक समस्या हो। कोही बोल्न नसक्ने, कोही एकै ठाउँमा बस्न नसक्ने, कोही कसैले भनेकै नबुझ्ने अनि हुँदो रहेछ। त्यो एडिएचडी, अटिजम, सेरेब्रल पाल्सी भन्ने विभिन्न खालको समस्या हुँदो रहेछ। ती बालबालिकाहरूलाई छिमेकी मुलुकमा चाहिँ मन्दबुद्धि भन्दो रहेछ, तर हाम्रोमा चाहिँ त्यसको बारेमा भर्खरै भर्खरै उ गरेको थियौँ। कुनै एडिएचडी हुनेलाई त हामीलाई गाउँघरमा किन कस्तो बाख्राको पुच्छर खाएको जस्तो बच्चा रहेछ, छुक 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 गर्छ, एकै ठाउँमा बस्न सक्दैन भन्नुहुन्छ। त्यस्ता खालका एडिएचडी भएकाहरू, एकै ठाउँमा बस्न नसक्ने, उसको दिमाग एकै ठाउँमा शान्त तरिकाले बस्न नसक्ने हुँदो रहेछन्। तिनीहरूलाई चाहिँ अलिकति पढाइमा पनि समस्या हुने रहेछ। कुनै समय पुगेपछि त पढ्ला त छुट्टै कुरा, सानैमा चाहिँ बुझ्नै नसक्ने भएपछि अरू कता कता पुगिसकेका हुन्छन्, उनीहरू पुगेकै हुँदैन रहेछ। त्यस्तो समस्या भएका बालबालिकाहरूको झन् अर्को समस्या छ, जुन एक तिहाई फेल हुने भन्दा पनि ठुलो समस्या छ। उनीहरू एसईई पनि दिन नसकेका, उनीहरू बच्चाले दिन नसक्ने पीडा छ। अझ यतिसम्म होइन कि, यतिसम्म मात्र होइन कि उनीहरूलाई पढाउने एउटा विद्यालय, सही विद्यालय पनि को सही विद्यालयको पनि अभाव छ नेपालमा। उनीहरूको बारेमा सरकारले बुझ्ने त अब के कसरी बुझिएको छ कुनै समस्याको बारेमा मैले पनि बुझ्न बाँकी छ, किनभने उसको चाहिँ यस्ता बच्चाहरूको लागि कार्डको व्यवस्था हुन्छ अरे, भत्ता पनि अशक्त छ भने भत्ताको पनि व्यवस्था गरेको छ अरे भन्ने सुनेको छु। तर त्यसको लागि प्रक्रिया रहेछ, जुन प्रक्रिया चाहिँ अब सरकारी अस्पतालका सम्बन्धित अस्पतालका डाक्टरले उसलाई चाहिँ सिफारिस गरेपछि उसको सिफारिस, उहाँको सिफारिस अनुसार मात्र वडाबाट नगरपालिकाले प्रमाणपत्र दिने र त्यही अनुसार भत्ता दिने पनि गर्दो रहेछ। त्यो पनि भत्ता पाउने, भत्ता नपाउने, सेवा मात्र पाउने, सुविधा मात्र पाउने अथवा परिचय मात्र पाउने, तीन किसिमको हुँदो रहेछ। अब त्यो लिनलाई पनि गाह्रो हुँदो रहेछ कति समस्या अभिभावकलाई, जस्तै मलाई पनि समस्या छ। बच्चालाई सरकारी अस्पतालमा लगेर एकछिन पनि राख्न सकिँदैन, यति हिँड्छ, यति छुकछुक गर्छ, यति दौडिन्छ कि त्यहाँ त एकदमै लाइन बस्नुपर्छ। प्राइभेटमा जस्तो अलि बढी पैसा दिएर आफ्नो पालो आएपछि मात्र जाने त्यस्तो हुँदैन। त्यहाँ त लाइनमा बस्यो, जो अगाडि आयो उसले पाउने, तर लाइनमा बस्नै नसक्ने, राख्नै नसक्ने त्यस्ता समस्या छन्। उनीहरूको कार्डको त समस्या त्यो फरक कुरा भयो। अब ती पढ्न नसक्ने बच्चाहरूको लागि सरकारले उचित विद्यालयको व्यवस्था गरिदिए अझ राम्रो हुन्थ्यो। एसईसम्म त यही सिलेबसबाट होइन कि उनीहरूलाई फरक खालको अब कसरी उनीहरूलाई अपग्रेड गर्दै जाने। कोही मान्छे लेख्न जान्दैन, पढ्न जान्दैन, बुझ्न त जान्ने हुन्छ नि। बुझाइ, पढाइ, घोकाइ भन्दा बुझाइको आधारले पनि अपग्रेड गर्नुपर्ने अवस्था देखेको छु। अब हामीले पनि लामो समय काम गरेँ, लामो समय समस्या, यस्तै समस्या भोगिरहेका थियौँ। अझ हामीलाई भनेको थियो कि डक्टरले 1-2 वर्षको उमेर हुँदासम्म यस्तो बच्चाहरूको बारेमा केही थाहा हुँदैन, सामान्य बच्चा जस्तै देखिन्छ। जब 1-2 वर्ष कटेपछि अरू सामान्य बच्चाले गर्ने व्यवहार र उसले गर्ने व्यवहारमा अलिक कमी कमजोरी देखिन थालेपछि अनि बल्ल थाहा हुन्छ कि यो फरक खालको बच्चा हो भन्ने। अनि त्यसपछि हामी अगाडि बढ्छौँ उसलाई सामान्य बनाउनको लागि। सामान्य बनाउनलाई स्कुल पनि चाहियो नि, घरमा राखेर मात्र भएन। तर प्राय प्राइभेट स्कुलहरू, कुनै पनि प्राइभेट स्कुलहरू राख्न मान्दैनन्। अब मैले पनि भोगेको छु, कति स्कुलमा चाहिँ भर्ना गरेर भर्ना गरेको पैसा पनि फिर्ता नदिएको पनि स्कुलहरू छन् मेरो वरपर। कुनै स्कुलले चाहिँ होइन हामी राखिदिन्छौँ, तर यसको बारेमा त्यति हामीलाई पनि ज्ञान छैन, हामी कोसिस गर्छौँ भन्ने स्कुल पनि भेटिएका छौँ। कमर्सियल स्कुलले चाहिँ राख्न मान्दैन है, मानेन।
सरकारी स्कुलमा धेरै विद्यार्थी हुने भएर यस्तो बच्चाहरू हरायो भने एकदम हराउँछ। यस्तो बच्चाहरू आफ्नो नाउँ भन्न जान्दैन, घर ठेगाना थाहा छैन, स्कुलको कम्पाउन्डबाट निस्केर हिँड्यो भने कता गयो गयो भेटै हुँदैन, त्यहाँ पनि राख्न गाह्रो छ। यो बारेमा चाहिँ अस्ति अटिजम दिवसको दिनमा चाहिँ शिक्षा मन्त्रीज्यूले विशेष व्यवस्था गर्ने कुरा त गर्नुभयो, त्यो कहाँसम्म पुगेको छ थाहा छैन, कहिले पुग्छ त्यो पनि थाहा छैन। अब मैले यत्तिकै घरमा राख्न त भएन नि बालबालिकालाई। अनि स्कुल खोज्दै जाँदा कमर्सियल स्कुलले राख्नै मानेन, केही घर नजिकैको स्कुलले राख्दैन त राखिदिन्छु भन्नुभयो। उहाँलाई चाहिँ नगरपालिकाले अपग्रेड गर्ने, स्कुल अपग्रेड गर्न दिएन। त्यो स्कुलमा जुन उमा गएको थियो त्यो स्कुलको पढाइ सकियो उसको, अब वानमा राख्नुहोस् तपाईँको बच्चा भन्यो, त्यो स्कुलमा वान नभएपछि अर्को स्कुल लानु पर्यो। कुनै स्कुलले लिन नमानेपछि हामीले बल्ल बल्ल एउटा स्कुल भेट्यौँ, तर त्यो स्कुलले पनि अब यो स्कुलबाट वानमा राख्नुहोस् भनेर सर्टिफाई गरेर पठायो यसरी, तर त्यो स्कुलले नर्सरीमा नै राखिदियो। ठिकै छ, अब स्कुलै नपाएपछि के गर्नु, राख्ने ठाउँै नपाएपछि भनेर ठिकै छ यो नर्सरीबाटै सुरु गरौँ त, उहाँहरूको नर्सरीबाटै गर्ने हो भनेर नर्सरी गऱ्यौँ। एक वर्ष बितिसक्दा पनि फेरि नर्सरी नै, यो वर्ष पनि नर्सरी नै भन्यो। उसको चाहिँ नर्सरी नै लगभग लगभग 3-4 वर्ष भइसक्यो नर्सरी। अब यो नर्सरीबाट एलकेजी युकेजी गरेर वानमा गइसकेको बच्चालाई फेरि त्यो बल्ल बल्ल एउटा स्कुल भेटेको थिएँ, किनभने त्यही स्कुल एलकेजी युकेजीसम्म भएको नगरपालिकाले, सूर्यविनायक नगरपालिका अन्तर्गत पर्छ है स्कुलले, 1को 2को 3को 4को 5कोसम्म अनुमति दिइदिएको भए मेरो बच्चा त्यहाँ नै राख्थेँ, त्यहीँबाट चाहिँ डेभलप पनि हुन्थ्यो होला त्यही स्कुलमा। अब नपाएपछि अर्को स्कुल खोज्नु पऱ्यो, एकदमै महँगो पैसा तिरेर त्यो स्कुल जानु पऱ्यो, जुन सामान्य मान्छेले तिर्न सक्दैन, म जस्तो मान्छेले पनि तिर्न सक्दैन, तर बाध्यता तिर्नुपर्छ। शिक्षाको उज्यालो घामबाट कुनै पनि बालबालिका वञ्चित हुन नपरोस् भन्ने सरकारको नीति नै छ, गर्नु पर्यो। फेरि नर्सरी, यो वर्ष पनि नर्सरी, तर त्यति मात्र नभएर मैले अघिल्लो एपिसोडमा भनेको थिएँ कि 34,000 रुपियाँ महिनाको फी तिर्छु, तर डाइरेक्ट 34,000 क्यास तिर्छु भने इन्डाइरेक्ट रूपमा 50,000 भन्दा पनि बढी नाग्छ भनेको थिएँ। त्यो विषयमा नै कुरा गर्न खोजेको मैले। यति धेरै पैसा तिरेर हामीले पढाउन सक्दैनौँ पनि, तर स्कुलै नपाएपछि के गर्नु? कमसेकम मैले अहिले पनि दोहोऱ्याएर भने, म पहिला पढिरहेको स्कुलमा युकेजी गइसकेको थियो, अब वान जानेवाला थियो। त्यही स्कुललाई नै वानको अनुमति दिइदिएको भए मेरो बच्चा त्यही वानमै पढ्थ्यो। फी पनि धेरै महँगो थिएन, 4-5 हजार रुपियाँ थियो, 5-6 हजार रुपियाँ थियो। करिब करिब अहिले पढिरहेको स्कुलको 2 महिनाको फीले त्यहाँ एक वर्षसम्म सबै ड्रेसदेखि लिएर किताब कापी सबै पुग्थ्यो, मात्र 2 महिनाको फीले। यत्रो पैसा जोहो गर्न सकिँदैन, त्यस्तो समस्या छ। सरकारले यसको बारेमा चाँडै हेरिदिनुपर्छ। एसईई एक तिहाई फेल हुनेको पीडा त मलाई पनि छ, उहाँहरूलाई अब आउने वर्षमा अझ मेहनत गर्नुहोला, पास गर्नुहोला। पास हुने राम्रो अङ्क ल्याउनेलाई त बधाई छ फेरि पनि भने, तर हामी जस्ताको बारेमा पनि सरकार, तपाईँ, हामी मिलेर विरोध नगरिदिनु होला। तपाईँको यस्ता बच्चा छैनन् भने तपाईँलाई त्यो थाहा हुँदैन, जसको हुन्छ उसलाई पीडा थाहा हुन्छ। त्यही भएर तपाईँले पनि हामीले यति बोल्दा बोल्दै ओहो यस्तो हुँदो रहेछ भनेर तपाईँले पनि सहयोग गरिदिनु होला। हाम्रो जस्तो बच्चा यत्रो पैसा तिरेर पढाउन सकिँदैन, उसको थेरापी छुट्टै, घरमा समस्या छुट्टै हुन्छ, उसको खर्च धेरै हुन्छ, त्यो खर्चलाई जोहो गर्नै सकिँदैन, कलेक्सन गर्नु। अब कहीँ स्कुल नपाएपछि मैले त्यो स्कुलमा राख्नु पऱ्यो। यदि एकमा भइदिएको भए त यहीँ स्कुल हुन्थ्यो, सन्चै हुन्थ्यो। अब त्यो महँगो स्कुलमा राखियो, तर स्कुल भ्यान करिब करिब 12 किलोमिटर पर थियो, 10देखि 12 किलोमिटर पर म बालकोटबाट त्यो स्कुल जानलाई। भ्यानको कुरा गर्दा किलोमिटरको हिसाबले उहाँहरूले चाहिँ 9,000 रुपियाँ तोकिदियो। ठिक छ, हामी त्यो तिर्ने भयौँ, किनभने स्कुलै नपाएपछि के गर्नु, जम्मा एउटा स्कुल पायौँ। यहाँ नजिकै नजिकै अब जडीबुटीमा कता कता छ भन्छ, हामी चाहिँ 7 वर्षभन्दा माथिकोलाई लिँदैनौँ, यतिभन्दा माथि लिँदैनौँ, एनजिओ एनजिओबाट चलेको भन्छ, तर आफ्नो क्याटेगोरीबाट यस्ता बच्चाहरूलाई हेर्ने एनजिओहरू पनि कम देख्यौँ। जति एनजिओले चलाइरहेछन् अटिजम भएका बालबालिकालाई हेर्छौँ के गर्छौँ भन्ने 7 वर्षभन्दा मुनिकोलाई हेर्छौँ, माथिकोलाई हेर्दैनौँ भन्यौँ। बाध्य भएर एउटा स्कुल मात्र पाएको थियौँ, त्यो स्कुलले पनि यति गरिदिएकोमा धन्यवाद पनि दिन चाहन्छु। तर भ्यानको व्यवस्था भयो, तर के थियो भने करिब करिब 1.5 किलोमिटर पर हरेक दिन पुऱ्याउन जानुपर्ने, हरेक दिन लिएर आउनुपर्ने, त्यो तय गरियो। घर अगाडि चाहिँ आउन सक्दिनँ भन्ने कुरा गर्नुभयो उहाँले। करिब 11 महिनासम्म हामीले रेगुलर त्यसरी 1.5 किलोमिटर पुऱ्याउने बिहान, 1.5 किलोमिटर फेरि बेलुका लिएर आउने गर्दा तपाईँको बच्चालाई मात्र पुर्याउने भएन, बच्चालाई पुर्याउने क्रममा बाउआमा पनि तयार हुनु पर्यो। बिहानैदेखि तयारी भएर सबै रेडी भएर बच्चालाई पुर्याउँदा बिहान 1 घन्टा बेलुका 1 घन्टा हाम्रो सधैँ खेर जाने भयो। बिहान 1 घन्टा र बेलुका 1 घन्टा 2 घन्टा र 20 दिनसम्मको गर्दा 40 घन्टा चाहिँ हामीले बिताउनु पर्ने हुन्छ। 40 घन्टा भनेको हप्ताको 40 घन्टा काम गर्नुपर्ने भन्ने अन्तर्राष्ट्रिय श्रम सङ्गठनको एउटा नियम छ भने हामीले एक महिना एक हप्ता बराबरको समय हामीले बच्चालाई पुर्याउने र ल्याउनेमा सक्यौँ। नर्मली 34-35 हजार तलब तिर्नको लागि हामीले कम्तीमा पनि 1 लाख 3 गुणा भनौँ न, 35 हजारको 3 गुणा कम्तीमा नि 1,05,000 मानौँ 1 लाख रुपियाँ कमाउनुपर्छ त्यो 35,000 फी तिर्न सक्ने हैसियतको बन्नको लागि भने मानौँ अब 1 लाख रुपियाँ मेरो तलब हो भने एक हप्ता बराबर 40 घन्टा हामीले पुर्याउन र ल्याउनलाई खर्च गऱ्यौँ नि भनेपछि 25,000 रुपियाँ एक्स्ट्रा ट्रान्सपोर्टेसनमा इन्डाइरेक्ट रूपमा हामीले खर्च गर्नु परिरहेछ। अब हिसाब गर्नुहोस्, 25,000 प्लस 25,000 50,000 र 9,000 गर्दा 59,000 र हरेक वर्षको विभिन्न खर्च गर्दा करिब करिब 60 देखि 65,000 रुपियाँ बच्चालाई खर्च लाग्छ। यो मैले धेरै पैसा खर्च गरेँ भने होइन, हामीले के भन्यौँ, पटक पटक भन्यौँ, त्यो स्कुललाई पनि रिक्वेस्ट गऱ्यौँ हामीले, तपाईँले कमसेकम घरमै लिन आइदिनु भएको भए मेरो कम्तीमा पनि 25,000 देख्दा तपाईँलाई 25,000 स्कुललाई 25,000 तिरेको छैनौँ, तर हाम्रो तर्फबाट 25,000 भन्दा बढी चाहिँ एक्सपेन्सेस भइरहेछ नि इन्डाइरेक्ट रूपमा, किनभने मैले केही काम गर्न पाउँदिनँ। बिहान त्यही बच्चा पुऱ्याउन जाऊ, 3 बजी फेरि बच्चा लिन जाऊ, कमसेकम तपाईँले घरसम्म ल्याइदिने। यत्रो 12 किलोमिटर ल्याइसकेपछि जम्मा 1.5 किलोमिटर छ, 5 मिनट थप 1.5 किलोमिटर ल्याइदिनु भएको भए हामीले तपाईँको मेरो बच्चा पुऱ्याउनुको लागि बिहान म तयारी भएर बस्नु पर्दैन थियो। मेरो बच्चा गाडी घर अगाडि गाडी आउन साथ ल तिम्रो स्कुल भ्यान आयो जाऊ भनेपछि ऊ एक्लै जान्थ्यो। यी भ्यान घरमा छोडिदिएपछि भ्यानबाट ओर्लेपछि खुर्क घरभित्र छिर्थ्यो, मेरो तयारी हुने समय खेर जाँदैन थियो। त्यसले गर्दा हामीले पनि केही काम रोजीरोटी गर्न पाउने थियौँ। यसरी खर्च लागिरहेछ। हेर्दा चाहिँ 30-34 हजार खर्च गरे जस्तो देखिन्छ, तर अदृश्य रूपमा हामीले महिनाको 60,000 जस्तो खर्च गरिरहेछौँ। 11 महिनाको अनवरत प्रयासपछि बल्ल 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 अहिले घरमा लिन आउन थाल्नुभयो। धन्यवाद छ उहाँ त्यो स्कुललाई पनि, त्यो स्कुलको एन्टायर टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु। कमसेकम मैले अब बिहानै उठ्नासाथ आफू पनि तयार भएर दौडा दौडा, अब तेल पनि खर्च त्यति नै हुन्छ, दौड, जाडो महिनामा गाडी निकाल, गर्मी महिनामा स्कुटर निकाल, त्यही माथि बाटोमा पानी झार्ने ट्याङ्कर रोकिरहेको हुन्छ, कहिले के हुन्छ, दौडादौड। अब त्यो त कम भयो नि। टेन्सन कम हुनु भनेको नि आर्थिक रूपमा पैसा मात्र आर्थिक हुँदैन कि मेन्टली पनि आम्दानी हो नि त, त्यो फ्री हुनु भनेको। त्यति गरिदिनु भयो। 11 महिनाको प्रयासपछि बल्ल घरमा आएपछि अहिले बल्ल सुख पाएँ। तर 11 महिना बितिसक्यो, 7-8 वर्ष बितिसक्यो, अब त मलाई रोजगारी पनि कसैले दिँदैन, यो मान्छे हराइसक्यो भन्ने हुन्छ। जब मान्छे नियमित काम गरिरहेको हुन्छ नि, श्रम पेसा, त्यो पेसा नियमित अगालि राख्नेहरूलाई चाहिँ सम्पर्कमा पनि रहिरहन्छ, उहाँको काम पनि नर्मल आइरहेको छ निरन्तर। अब म 7 वर्षदेखि म यही मौका खोजिरहेको थिएँ, कसरी बच्चालाई हेर्ने, कसरी बच्चा सामान्य हुन्छ भनेर लाग्दा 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 अब त मलाई कसैले पनि काम दिँदैन, म घरको घरमै छु। तर कमसेकम कसैले काम गर्न बोलायो भने अब सक्छु, म बिहान पनि फुर्सदमा छु, यति बेला फुर्सदमा छु भन्न त पाइयो नि। अब यी कुरा भए खर्चका कुरा। अब स्थानीय नगरपालिकाहरूले साना साना स्कुलहरू, मोन्टेसरीहरूलाई पनि स्कुल अपग्रेड गर्ने 5 क्लास 6 क्लाससम्म दिनु जरुरी छ। मैले किनभने म जस्ता मान्छे मेरो घर नजिकै त्यो बच्चालाई राख्न पाएको भए त्यो स्कुलमा धेरै बोल्न नजाने पनि हामी घरमा थेरापी गराउँदै गर्थ्यौँ, थेरापी गराएर यता सामान्य बनाउने कोसिस गर्थ्यौँ र त्यो स्कुलमा जुन 8जना 10जना 15जना 20जना राख्ने ठाउँमा पढाउन पाएको भए फी पनि कम हुन्थ्यो र त्यो एकदम स्पेसल स्कुलमा राखेको पैसाले थेरापी गर्न पनि पुग्थ्यो र घर नजिकै बच्चा हुन्थ्यो, हेर्न पनि पाइन्थ्यो। यो कुरा चाहिँ अहिलेको वर्तमान जेनजी आन्दोलनपछि बनेका सरकारले आवासीय विद्यालय बनाउँछु भन्ने भन्दा पनि हरेक नगरपालिकालाई मण्टेश्वरी स्कुल छ भने कम्तीमा पूर्वाधारहरू तयार गरेर 5 कक्षासम्मको भए पनि अनुमति दिने गरिदिएको भए हामी जस्ता यस्ता समस्या, हामी जस्ता यस्तो समस्या भोगेका अभिभावकहरूलाई राहत र हाम्रा बच्चाहरूलाई पनि घर नजिकैको स्कुलमा परपलमा रेखदेख गरेर राख्न पाइन्थ्यो। अहिले चाहिँ मेरो बच्चा बिरामी भयो भने पनि बोल्न सक्दैन, लिन जानलाई 12 किलोमिटर पर छ, काठमाडौँको जाम त्यस्तै छ। त्यही भएर कृपया म फेरि पनि अनुरोध गरेँ, अहिलेको वर्तमान सरकारलाई यही कार्यक्रम, यही मनका आवाजबाट कि स्थानीय तहमा भएको मन्टेसरी स्कुलहरूलाई पनि अपग्रेड गर्ने मौका दिनुहोला, जसले गर्दा हामी जस्ता अभिभावकहरूले राहतको महसुस गर्न पाऊँ। हामीसँग पैसा छैन हजुर, यत्रो पैसा तिर्नको लागि बाध्य छौँ हामी। त्यही भएर तपाईँहरूले 35,000, 40,000, 60,000 तिरेर स्कुल पठाउने व्यवस्था त्यस्तो गरिदिनु भन्दा नगरपालिकालाई, हरेक नगरपालिकालाई तपाईँले सामान्य पत्राचार गरेर भए पनि मोन्टेसरी स्कुललाई 5 कक्षासम्म पूर्वाधार हेरेर अपग्रेड गर्ने व्यवस्था गरिदिनु भयो भने मेरो बच्चा यहीँ घर नजिकै पढाउनु पाउँथे। हरेक यस्ता समस्या भोगेकाहरूले आफ्नो बालबालिकालाई नजिकै पढाउन पाउँथ्यो भन्ने आशा राखेका छौँ। आजका मनका कुरामा मैले यही कुरा गरेँ। यति भन्दै आजको मनका कुराबाट बिदा मागेँ। हस् त, नमस्कार।